ह्यान्डसम ह्यान्डसम केटाको अगाडि बङ्गला लडाउला नि फेरि मारि पनि दिन्छु। सोचेको थिएँ बिहे गरेपछि बुढाको बाइकको पछाडि बसेर मस्त नेपाल घुमिन्छ भनेर, तर के गर्नु गाइस, अहिले आएर बुढालाई पछाडि राखेर घुमाउनु परिरहेको छ।
म कति भाग्यमानी हो।
हो त नि, त्यतिकै तालु खुलेको हो त नि, भाग्यो भएर खुलेको नि।
त्यही त मतवाली चाहिँ किन भनेको होला? रक्सी खाएर मात्ने भएर।
अरे कहना क्या चाहते हो?
हेर्न सक्नुहुन्छ हाम्रो पूर्वको बाटो कत्रो बन्न आँटेको छ।
पश्चिमतिरको मान्छेहरूलाई चाहिँ होइन नौलो लाग्छ, नौलो लाग्छ।
श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ।
Hello everybody, welcome to our vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ बे?
धरान जाँदैछु, मुलाबारीदेखि धरान
धरान जाँदैछौँ सुरन चापागाईको कन्सर्टमा।
5 बजे पुग्न पर्ने, हामी 5 बजे हिँड्दैछौँ गाइस।
मलाई मनपर्ने आर्टिस्ट
सो
जाउँ भनेको कराउँदा कराउँदा फेरि दुईजनाको लुगा लगाउन एक घन्टा लाग्यो। 5 बजे पुग्नुपर्ने, 4 बजे बल्ल हिँड्दैछौँ। अब यो बाटो बिग्रेर यस्तो छ, कहिले पुग्ने कहिले पुग्ने।
गाइस हेर्न सक्नुहुन्छ हाम्रो पूर्वको बाटो को कसले देख्नु भएको छ छैन होइन, तर हामी चाहिँ यहाँ उल्लाबारीदेखि चाहिँ धरान जाँदैछौँ अहिले 5 बजेको सो हेर्नको लागि, कन्सर्ट सो होइन। अनि सुरज चापागाई आउँदै हुनुहुन्छ अरे। मेरो बुढाले साह्रै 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 इच्छा गर्नुभयो कि जानको लागि। सो अनि बुढाको इच्छा किन मारिदिने भनेर चाहिँ यस्तो दुःख गरेर हामी यस्तो बाटोमा पनि हिँडिरहेको छौँ। अनि ढिलो पनि एकदमै भइसकिसक्यो। ओ my God है, बाटो पनि हेर्न सक्नुहुन्छ अति खराब भएको छ। अब कहिले बन्छ है, यो बर्खामा चाहिँ कसरी हिँड्ने भनेर तनाव भइसकिसक्यो। बर्खा भन्दा अगाडि त राम्रै हो, यतिको त हिँड्न सकिन्छ, त्यहाँदेखि उता चाहिँ सकिँदैन। बर्खाले त लास्टै बाटो चिप्लै हुन्छ अनि बाइकहरू कन्ट्रोल गर्न सकिँदैन होइन। सो पानी पर्न लागेको थियो जस्तो भएको थियो, तर धन्न पानी चाहिँ परिहालेको छैन होइन। त्यही भएर हामी हिँडेको। वहाँबाट चाहिँ दिदी, इटहरीबाट चाहिँ दिदी हुन्छ हामीसँग साथी है। सो अनि हामी धरान जाँदैछौँ क्या, आम्मामा कहाँदेखि हामी धरान जाँदैछौँ कि। यहाँबाट अरू बेला 45 मिनटमा पुगिन्थ्यो भने इटहरी, अहिले हामी इटहरी 1-1.5 घन्टामा पुग्छौँ के। सो यत्रो टाढाको बाटो होइन, 1-1.5 घन्टामा पुग्नु छ। अनि फेरि 4 बजी, 4:30 बजी हिँडेर 5 बजीको सो भ्याउनु पर्ने हो। My God. अब हेरौँ, लास्टको एउटा गीत मात्रै भ्याइयो भने पनि ठिकै छ, के भन्ने होला है। बाटो हेर्न सक्नुहुन्छ गाइस, बाटो हेर्न सक्नुहुन्छ। अनि अगाडि टिप्पर छ है, टिप्परको पछाडि परिरह, अगाडि बढ्नै गाह्रो भइरह। अगाडि ट्राफिक छ गाइस होइन, तर म लाइसेन्स बिल बुकको चाहिँ एकदम रेडी भएर हिँडेको होइन। हामीसँग चाहिँ लाइसेन्स बिल बुक छ है, त्यही भएर नो टेन्सन।
यहाँ हामी चाहिँ यमराजको पछाडि परेर सब धुलै धुलो भइरहेको।
के हामी चाहिँ
यो चस्मा चाहिँ कसको
थाहा छैन है,
चस्मा?
थाहा छैन।
राम्रो हो कि नराम्रो? यो फोनको स्क्रिन हेरेर पुरै यो के भन्छ अरे, रेनबो देखिन्छ त। रेनबोलाई नेपालीमा के भन्छ?
इन्द्रेणी, इन्द्रेणी, इन्द्रेणी।
के इन्द्रेणी कलर जस्तो देखिन्छ त।
यस्तो त छ भिडियो बनाउने मान्छे, यस्तो त छन्।
अघि यत्रो उमेरसम्म भिडियो भनेर के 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 बोलेको त अनि एउटा फोटो मात्रै खिचेछ त नि। फेरि भन त अघि के भनेको थियो?
मेरो बुढाले चाहिँ भिडियो बनाएको कि के बनाएको हो के यार, यस्तो बाटोमा बोल्न परिरहेछ त्यही पनि बोली पनि आफ्नो कन्ट्रोलमा छैन हो। अनि हात दुखेर मर्न आँटिसकिसक्यो। ओ my God, कस्तो क्रिस क्रसवाला बाटो हो कि यस्तो, यहाँबाट उता उताबाट यता पुगिन्छ है। यहाँको हाम्रो पूर्वको बाटो चाहिँ लास्टै खराब छ होइन। अनि सोचेको थिएँ बिहे गरेपछि बुढाको बाइकको पछाडि बसेर मस्त नेपाल घुमिन्छ भनेर, तर के गर्नु गाइस, अहिले आएर बुढालाई पछाडि राखेर घुमाउनु परिरहेको छ। मेरो कोमल कोमल हातहरू दुखिसक्यो,
चढ, म कुदाउँछु।
लास्टै गाह्रो भइसक्यो। तपाईँले कुदाउँदा झन् कहिले पुग्नु हो? 5 बजी पुग्नु पर्ने ठाउँमा भरे 8 बजी पुगिन्छ।
छिटो लैजानु भन नि त, छिटो लैजानु बित्तिकै आफू डराउँछ त, अनि म कुदाइदिइहाल्छु नि।
हो, डर भन्ने कुरा कसलाई लाग्दैन हौ।
तिमी डराउँछौ र त नि,
यस्तो मान्छे एक्लै कुदाउँदा, सिङ्गल कुदाउँदाखेरि पनि लु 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 काम्दै कुदाउँछ, हल्लाउँदै कुदाउनुहुन्छ, कन्ट्रोलै हुँदैन तपाईँकोमा।
धुलोले सब ढाक्ने पऱ्यो।
लुगा त सेतै हुने भयो क्या। म आज एउटा लुगा किनिदिनु है, जाने बित्तिकै धरानमा किनिदिनु, फेरि फेरि हिँडिदिन्छु ल। धरानमा लुगा किनेर फेरि फेरि कन्सर्टतिर जाऊँ ल। ओके
कुदाएको खान्छस्।
प्लिज बुढा,
कहिले भोलिको कन्सर्ट जाने? आजै ढिला भइसक्यो।
आजको कन्सर्टमा लुगा फिल्डिङै फेर्नै अनि हिँड्ने कि।
कन्सर्ट सिद्धिएपछि लगाउने, राति सुत्दा लगाउने 500को नाइट ड्रेस किनिदिउँला।
त्यो चाहिँ अति भयो ल।
ओके
हेर्न सक्नुहुन्छ हाम्रो बाटो, देखाउनु देखाउनु न बाटो, यो अह यो बाटो देखाउनु न।
बाटो ल
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पूर्वको बाटो कत्रो बन्न आँटेको छ, कत्रो चाहिँ बन्न आँटेको छ। ओ my God, यो बाटो बनिसकेपछि त यस्तो मजा आउँछ कि बाइक कुदाउन गाइस, यस्तो मजा आउँछ कि। अनि म तपाईँहरूलाई देखाउने छु बिफोर आफ्टरको हाम्रो यो भ्लग होइन, बाटोको भ्लग। अनि यस्तो मजा आउँछ यार, कहिले बन्छ होला यार यो बाटो बनिसकेर कहिले कुदाउनु होला क्या यस्तो दामी बाटोमा।
ल, यता त पिच गर्न आँटिसकेको छ त नि।
अनि त दामी हुन्छ यहाँदेखि त।
अनि पश्चिमतिरको मान्छेहरूलाई चाहिँ होइन नौलो लाग्छ, मलाई पनि नौलो लाग्यो।
के अरे
रोड साइडमा सब चिहान, यस्तो रोडको साइडमा जङ्गलमा सब चिहान घर नै चिहान घर छ। मैले यस्तो त उतातिर त खासै देखिँदैन नि त, कहीँ पनि देखेको थिइनँ मैले पहिला पोखरातिर। यता चाहिँ नर्मल, कोही कोही चाहिँ लगभग रोडमै छोइसकेको छ। अब
आयो रोडमा छ
के हो त्यो, प्लान्ड हो कि अनप्लान्ड हो कि जहाँ राख्न पनि पाउने हो कि के हुन्छ, त्यो चाहिँ कमेन्टमा भनिदिनु ल।
भन्न पर्यो होइन,
किनकि कुनै कुनै चाहिँ लगभग रोडमै छोइसकेको छ नि त। अब यो रोड फेरि एक्सपान्ड गर्नु पऱ्यो भने त त्यो त फेरि सार्नु पर्ने होला। त्यो सार्न फेरि फ्यामिलीहरू त त्यस्तो सार्नु त मान्दैन होला नि त, फेरि खन्नु पऱ्यो। यो चाहिँ कसरी म्यानेज हुन्छ, यो कुरा चाहिँ मलाई एकदम बुझ्नु मन लागिरहेको थियो। थाहा भएकोले कमेन्ट गरिदिनु होला, धन्यवाद।
बुढो यार लास्टै बाटो भिड रहेछ यार।
कसको कसको हुन्छ यो? राई लिम्बू यस्तो यस्तोको हो, नेवारको हुन्छ कि हुँदैन?
मङ्गोलियनहरूको हुँदैन, हाम्रो मङ्गोलियनहरूको सबै मङ्गोलियनहरूको
अनि यो चाहिँ उसको हुन्छ अरे, के अरे मतवाली, which is a new word for me. फेरि मतवाली भनेको फेरि राई लिम्बू
मङ्गोलियनहरूको हो क्या सबै भनेको। उनीहरूको सिस्टममा गाड्ने हुन्छ, हाम्रो जलाउने हुन्छ।
किराँतहरू हो मतवाली भनेको।
मङ्गोलियन भनेको सबै पऱ्यो के, मङ्गोलियन भनेको सबै पऱ्यो के यिनीहरू।
के अरे
राई लिम्बू सबै, किराँत भनेको त राई होला।
यहाँ गाडी राख्छु। मतवाली चाहिँ किन भनेको?
मतवाली भनेको सबै राई लिम्बू, मगर गुरुङ सबै पऱ्यो।
त्यही त, मतवाली चाहिँ किन भनेको होला? रक्सी खाएर मात्ने भएर।
अरे कहना क्या चाहते हो?
त्यही त, मतवाली चाहिँ किन भनेको होला? रक्सी खाएर मात्ने भएर।
के थाहा मलाई यो त गम्भीर
फेरि मात्ने भन्ने फेरि यो पनि नयाँ छ फेरि अब यतातिर होइन। रक्सी खाएर झ्याप हुनेलाई चाहिँ यतातिर रक्सी खाएर मात्ने भन्दो रहेछ। त्यो अब त्यो भएर हो कि किन हो?
झ्याप हुनेलाई क्या झ्याप भन्छ त, मतुवा भन्छ नि।
रक्सी खाएर मात्ने भन्छ नि। यस्तो नयाँ नयाँ शब्द कति छ कति छ।
अनि पश्चिमीहरूले त जे पाए त्यही बोल्ने हो क्या, हामीले मात्रै हो राम्रो बोल्ने।
तिमीले बोलेको केही सुनेको छैन है मैले।
पश्चिमीहरूले त जे पाए त्यही बोल्ने हो क्या, बोल्ने भनेको हामीले मात्रै हो, पूर्वेलीले मात्रै हो राम्रो बोल्ने भनेको।
गजब बेइज्जती है।
अब के हो यस्तो हुन्छ क्या, अलिअलि क्लस्टरमा हुन्छ क्या, एक ठाउँमा चाहिँ झ्याप्प हुन्छ, अनि अलि उता चाहिँ त्यो चिहान घरहरू, अनि अलि उता पर फेरि झ्याप्प हुन्छ। त्यो गाउँ गाउँको छुट्याउँछ कि जात जातको छुट्याउँछ कि?
ओ
यहाँ पनि छ, यहाँ पनि आयो फेरि।
मेरो बुवालाई एकदम नौलो लागिरहेको छ गाइज यस्तो देखेर होइन। के गर्नु अब, वन समुदायमा हुर्केका मान्छेहरूले त यस्तो देख्नु त कहाँ पाउँछ त होइन। सबै बाहुनै बाहुन मात्रै देख्छ।
पढ्नु म कुरा गर्दैछु, मलाई भनेरै पुगेको छैन क्या, मलाई अति अति नै इन्ट्रेस्ट लागिसक्यो क्या यहाँ। गाउँ गाउँको हुन्छ कि कसरी छुट्याउँछ होइन। अनि फेरि अलि जङ्गलको बिचमा लगेर बनाए पनि हुन्थ्यो होला नि त, बाटोकै छेउमा चाहिँ किन बनाएको होला? अब यहाँ त यो कहाँ कहाँ,
जङ्गलको बिचमा त जान डर लागिहाल्छ नि। जङ्गलको बिचमा त जान डर लागिहाल्छ नि।
अब त यो कहाँ कहाँसम्म, अब यो लगभग चार कोसे झाडी नै हो नि त। यहाँ त अब यो जङ्गलभित्र छिरेपछि सब जङ्गलै जङ्गल छ, कहाँ कहाँसम्म छ। बाटोको छेउमै चाहिँ किन बनाएको होला?
बाटोको छेउमा ओए बुढो कति साह्रो पेलेको यार। बाटोको छेउमा भयो भने मलामी जान सजिलो हुन्छ, मलामी जाँदाखेरि सजिलो हुन्छ, धेरै हिँड्न पर्दैन।
के गर्न? त्यो त अनि जङ्गलभित्र पनि बाटो, यो तराईमा जङ्गलमा बाटो बनाउनु के गाह्रो हुन्छ र? एकचोटि एउटा गाडी कुदाइदियो भने बाटो बनिहाल्छ त। उकालो ओह्रालो केही हुँदैन, खाल्डाखुल्डी केही हुँदैन, सिधा सम्म बाटोमा जाने त हो नि। सुरुमै उता बनाएको भए उतै हुन्थ्यो होला होइन। त्यस्तो घर त नेपालमै छैन क्या, यत्रो महँगो खर्च गरेर होइन, millions and millions of dollars को त्यस्तो त्यो मरेपछि गाड्ने ठाउँ के, त्यस्तो पहिल्यै बनाइराख्दो रहेछ क्या। यिनीहरूलाई पैसा धेरै भएर होइन, के गरौँ के गरौँ भएर मरेपछि आफूलाई त्यहाँ गाड्ने भन्नाले अब बक्समा राखेर गाड्ने हो कि खै के हो। अब त्यो ठाउँ चाहिँ यति महँगो महँगो यस्तो राम्रो राम्रो क्या। अनि त्यो एउटा नेबरहुडै क्या, त्यहाँभित्र गाडी नै चलाएर जानु मिल्ने, अनि साइड साइडमा यस्तो महँगो महँगो घरहरू बनाएको क्या। यिनीहरू पैसा जति पनि छ होइन, खतरा बब्बाल। यहाँ पनि त्यस्तै त्यस्तै, त्यति साह्रो त छैन, अब बिस्तारै हुन्छ होला मान्छे धनी हुँदै गयो भने। सो अफ गर्नु पऱ्यो नि त फेरि मान्छेलाई।
लो बुढो मेरो ज्यान दुखिसकिसक्यो, तिमीले थिचेर थिचेर उता पर्छ है।
बाइकमा पेट्रोल मैले लगाएँ, टिकट तिमीले काट्ने होला नि होइन?
के टिकट मैले काट्छ यार, त्यस्तो कुरा नगर न सोल्टा। मलाई तपाईँको खुसीको लागि मात्र हिँडेको, हाम्रो खर्च हुनेवाला छैन।
ओहो, मेरो खुसीको लागि पो।
अनि यत्रो दुःख गरेर यस्तो ड्राइभर पनि हुनु छ, अनि अझ टिकट पनि आफै पो काट्नु अरे हौ।
म कति भाग्यमानी हो, मलाई त रुनु मन लाग्यो।
हो त अनि
खै गाडी एकछिन यता रोक त, साइडमा बसेर रुन्छु अनि जाउँला।
त्यत्तिकै तालु खुलेको हो त, त्यत्तिकै तालु खुलेको हो त अनि भाग्यो भएर त खुलेको नि।
भिडियोमा भन्छिस्, त्यो भिडियो हाल्ने बेलामा मेरो गीत पनि हालिदेऊ ल, मैले गाएको।
ल ल कस्तो चाहिँ गाउनुहुन्छ हौ छ्या।
तिमी बिना तिमी हुनु नछोड्दै हरदम छुनु गरिरहनु नफर्केर तिमी जस्तै न्यानो तिमी जस्तै शीतल उनको स्वेटर।
फाइनली इटरी आइपुग्यो। यस्तो दुःख गरेर हामी 1 घन्टामा आइपुग्यौँ नि। यस,
कति टाइम लाग्यो?
कति बजी हिँडेको?
1 घन्टा 10 मिनट।
आम्मा,
मेरो घडीमा 3 बजेको थियो, 4 बजेर 10 मिनट गयो। किन झर्ने हो र? सिधै जाने होइन?
अब तपाईँले कुदाएर लिएर जाने हो मलाई। अब म प्रिन्सेस भएर बस्छु।
अफकोर्स त्यो त कुदाइहाल्छ नि, तर त्यो धरानको चोकमा त सक्दिनँ है।
फेरि त्यहाँ धरानको चोकमा पुरै राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम केटाको अगाडि बङ्गला लडाउला नि, फेरि मारि पो दिन्छु। के 5 बजेको सो हामी हिँड्दैछौँ 6 बजे होइन त? अब सिङ्गर चाहिँ कति बजीदेखि हो सिङ्गरको इन्ट्री चाहिँ?
खै 5 बजेदेखि लेखेको छ, अब कति बजे आइपुग्छ
सकिसक्यो त्यसो भए
खै जाउँ त।
मेलामा घुमेर आउनुपर्छ ल। ल त्यस्तो पो अवस्था होला झन् त। यसो मेरो बुढाको यस्तो गरौँ न त रक्स बाइक कुदाउने पालो चाहिँ मेरो बुढाको रहेको छ। अब मेरो पालो सिद्धियो अनि दिदीहरूलाई पर्खिरहेको छौँ हामी चाहिँ।
भोक लाग्यो? को पास्ता खानेको र? उयो जाऊ।
यताको ठेला मिठो हुन्छ भने होइन, यताको ठेला एउटा
कताको? नेपालको अरिजित सिंहलाई कतिखेर, हामीहरू नेपालको अरिजित सिंहलाई मेरो बहिनीहरूलाई चाहिँ भोक लागिसक्यो।
नेपालको अरिजित सिंह अरे यो
चापागाईको मिठो स्वरमा हामीहरू उपस्थित भइसक्यो। अनि मेरो बहिनीलाई चाहिँ भोक लागिसकेको छ अरे।
लागिसक्यो यार, लागिसक्यो।
अनि खाजा खानु यता
अब चाहिँ हामी खाना जाँदैछौँ चटपटे सटपटेहरू होइन। सो अनि हामी चाहिँ भित्र छिर्न पर्ने हुन्छ नि त भिआइपी टिकटमा, त्यही भएकोले गर्दाखेरि भिआइपीमा चाहिँ केही पनि खानेकुरा छैन, बेच्ने ठाउँ छैन, त्यो भएर हामीले यहीँदेखि लिएर चाहिँ भित्र जान लागेको। अनि कतिखेर आउनुहुन्छ हाम्रो के अरे Sujan
मेरो
Chapagain, big fan, big lover, big fan हो तपाईँ हो र होइन होला?
हो
गाइस आइसक्यो
ए हो,
एउटै एउटै छ अनुहार पनि।
ए दुईजनाको
मनपर्छ कि पर्दैन याङम्याङ
ओके लाग्यो। अब चाहिँ के अरे नाम?
पिरो पिरो रहेछ। आन्द्रा भुँडी याङम्याङ के अरे? तेरो भिडियोमा त नबनाउनु राख, तेरो भिडियोमा त नबनाउनु राख।
Control, control.
याङम्याङमा भन्छु एकछिन।
बिफ
के हेला गरेको मेरो भिडियोमा चाहिँ? आज सेकेन्ड टाइम कन्सर्ट आएको हामी दुईजना होइन त? तपाईँले इच्छा गरेकोले गर्दा कस्तो चाहिँ होला भनेर आएको,
रमाइलो छ आउन त आउँछ नि।
आउनै आँटेन। अन्त चाहिँ किन गरेको त त्यसो भए? 1 2 3 4 गरेर किन नगरेको?
बेकार हतार हतार गरेर आइदिनु।
हामीलाई के दर्शक भनेर झुक्याएको? हेप्न पाइन्छ दर्शक भनेर झुक्याउँदै? अस्ति सजन राज बच्चाको 7 बजे भनेको 7 बजीदेखि स्टार्ट भएको थियो त। गाइज हामीलाई चाहिँ झुक्याइसक्यो यहाँनिर होइन, 5 बजेको भनेको 8 बज्न आँटिसक्यो, सुरु भएको छैन।
के भयो अरे भावना, के भयो अरे?
हामीलाई झुक्याइसक्यो यहाँनिर, 5 बजे भनेको 8 बज्न आँटिसक्यो। यतिखेर त फर्किने भनेर हाम्रो त प्लान थियो।
अघि डुङडुङ फिल्म जस्तै इन्ट्री के अरे फिल्म सुरु भयो जस्तै गरेको है।
मलाई कहाँ फिल्म हेर्न आएर जस्तो भएको थियो।
हामी फेरि एकपल्ट यो धरान रङ्गशालामा उपस्थित भएका छौँ। तपाईँलाई थाहा छ हामी किन छौँ भनेर। आज चाहिँ मेरो को होस्ट मैले
One more time. Namaste Dharan!
फेरि झुक्यायो।
Good evening ladies. Alex Paras र उहाँहरूलाई एकैछिन यहाँ राख्दै हामी अरू केही नाम लिन्छौँ। Associate producer Kendra Motion Pictures, co producer Sahang Chemjong, Ashish Rijal, Rajkumar Rai, Prakash Basnet, Santosh Neupane, executive producers Sagar Budhathoki, Milan Khatri,
Outside the valley.
international distributor Seven Seas Inter.
ल अब म जान्छु जाँदिनँ त्यो डिसिजन चाहिँ वैशाख 26मा नै दिनेछु। अहिलेलाई हजुरहरूको काफ्लेलाई दिन चाहन्छु।
पाल्नुहुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहेँ मैले। लाउनु पर्ने हो, खासमा उनको स्वेटर नै हो है भन्ने। फेरि लास्टमा चाहिँ फेरि अब यहाँ धेर नबोलौँ मलाई, शब्दहरू बग्दै बग्दै जाँदा म पो अलमल अलमलमा परे हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बनिदेलान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लानु कि नलानु? नलानु? बाबु धोका त दिँदैनस् नि।
औलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। चाड खाने हो, छानिदिन्छु। Thank you, thank you Dharan, thank you.
Thank you सबैजनालाई, नमस्ते।
के भयो अरे?
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण आर्टिस्टहरूलाई। कृपया हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हजुरहरू सम्पूर्णको मायालाई। आज उनको स्वेटरको।
भन्न चाहन्न, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहे। र यो उनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु। Thank you.
त्यो कस्तो बुढिया छ हौ? यत्रो नानीले बुढिया रिसाउने गर्दैछ, आफ्नै कि छिमेकीको? नमस्ते धरान।
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक माथिबाट निराजा चट्ट यसरी उठिदिने,
दुई शब्द बोल्नु त तपाईँ पनि, दुई शब्द बोल्नु त,
उहाँ उत्रिँदै हुनुहुन्छ, म कुद्दै गएर मालिक
बोल्न।
एनर्जी सिद्धिसक्यो।
मालिक मेरो भाइ के भयो, ब्याट्री सक्यो कि?
अघिसम्म फिल्म हेर्नु मन लागिरहेको थियो, अब फिल्म हेर्नु मन लाग्नु छोडिसक्यो कि।
पहिला पहिला त हामी सिडीको जमानाको हो, सिडी चाहिँ आ आ आ हुन्थ्यो, त्यस्तै थुकेर पो बोल्नु पर्ने भयो कि पुसेर। त्यो जमानाको
तिमी जाऊ, हामीलाई सुगन्ध
बढेको बढै
होइन, फिल्म हेर्ने कि नहेर्ने?
मेरो पनि बिहे,
यो त के, ए उसको कन्सर्ट हो कि सुजन दाइको कन्सर्ट हो भनेर
मेरो पनि बिहे
जाऊ तिमी।
बन्न मन छ,
भएर त गर्दा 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 आउँदा फिल्म पनि हेर्न मन लाग्नु छोडिसक्यो होइन त।
कस्तो रिस उठिसक्यो। बरु मुभी हेर्नु गएको भए हुने रहेछ।
सुन न सुन, प्रमोसनको टिकट फिल्म हलको भन्दा बेसी छ त अनि के
बन्न मन छ के भन्यो त मेरो न कोही भन्छ।
त्यही त हौ, यहीँनिर उसको हो।
स्पिड खेलाउँछ भाइ म फेरि, मेरो त भान्जी हो नि, मेरो त आफ्नै भान्जी, स्पिड खेलाउँछु नि म त।
तपाईँ जानु कि दाजु? सुजन दाइ हेर्न बसेको हामी एकैसँग।
भाँचेको पनि भाँचेको भए भाइको नि। र thank you.
छिटो गर न।
मैले यही पूर्वको माथि पाँच थरमा हामीले सबैभन्दा सुरुमा बना।
अहिले हामी चाहिँ फर्केको अब मेरा ग्रुपहरू यता हुनुहुन्छ अरे। अनि बोलाउनु पर्दैन रहेछ त, मैले बोलाउ भनेको त।
कसलाई बोलाउनु कस्तो कुरा गरेको? अब भूत र म, अब भूत र